तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
5 लाखसम्म ऋण मिनाहा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार, तर 20 लाख नै हुनुपर्ने दुर्गा प्रसाईको दावी। अन्तत सरकारले दुर्गा प्रसाईसँग घोडा टेकेकै हो त? नागरिकतामा महिलामाथिको विभेद हटाउन सांसद तथा अधिकारकर्मीको सरकारसँग माग। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारी वकिलको तर्फबाट पनि बहस सकियो। जलेश्वरमा रवि लामिछानेको प्रतिवेदन मिसन 2084 तर मध्यावधि हुन सक्छ। के मध्यावधि होला त? यसबारेमा पनि सम्पूर्ण जानकारी। मन्त्रीहरूको कार्य समाधान मूल्याङ्कन समीक्षा गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रासोपाले गठन गर्यो 12 सदस्यीय सचिवालय। स्वर्णिम वाग्ले उपसभापतिमा चयन। सामाजिक सद्भाव प्रवर्धन गर्नुपर्नेमा पूर्व राष्ट्रपति यादवको जोड। भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि एकमुष्ट रकम दिने काङ्ग्रेसको निर्णय। ओलीको दाबी हाम्रो पालाको विकास देखेर विश्व चकित भएको थियो, अहिले सबै रोकियो। यो सरकारले अब केही गर्न सक्नेवाला छैन, हाम्रो नेतृत्वमा सरकार बन्छ। अर्थमन्त्री प्रकाश चरण महत भन्छन्, यो गणतान्त्रिक व्यवस्था यति कमजोर छैन, यसको पक्षमा ठूलो जनमत छ, कसैले राजा ल्याउँछु भनेर फुर्ती नलागे हुन्छ। काठमाडौँको शङ्खमूलबाट नक्कली नोटसहित एकजना प्रहरीको नियन्त्रणमा। मधेसलाई केन्द्रबिन्दुमा राखेर रासोपा अगाडि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। न्यायको लडाईँमा हिम्मत नहारेका उपप्राध्यापक चलाउने जसलाई राज्यले नै पटक पटक गर्यो हमला। रवि लामिछानेको यस्तो घोषणाले सरकार हलचलमा। दुर्गा प्रसाईको असफल आन्दोलनले राजावादीलाई भयो 4वटा नोक्सानी, के के हुन् त ती? गणतन्त्रको पक्षमा ठूलो जनमत ल्याउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राजा ल्याउँछु भन्ने केही अवसरवादीहरूको आन्दोलन विफल भएको खुलासा। र टिकटक बन्द नगर्ने 55 कम्पनीलाई प्राधिकरणले दियो यस्तो चेतावनी। अब टिकटक नेपालमा पूर्ण रूपमा बन्द हुने, भिपिएनबाट चलाउन पनि ठूलो कारबाहीको दायरामा ल्याइने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। उच्च अदालत पाटनमा बुधबार सरकारी वकिलको तर्फबाट बहस सकिएको हो। मंगलबार मात्रै प्रतिवादीको तर्फबाट बहस सकिएको थियो। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा बहस भएको थियो। यो मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आज बिहिबार पुनः निवेदक समेत रहेका मुद्दाका प्रतिवादीको तर्फबाट जवाफी बहस भइसकै उच्च अदालतले थुनामै राख्ने कि जिल्ला अदालतको आदेश बदर गर्दै थुना बाहिर पठाउने भन्ने आदेश गर्नेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउन खोजेको अभियोगमा पूर्वपक्षका लागि थुनामा गएका अभियुक्तहरूले उच्च अदालतमा दिएको निवेदनमा सुनाइ भइरहेको हो। प्रतिवादीका तर्फबाट 60 जनाभन्दा बढी कानुन व्यवसायीले बहस गर्दैछन्। यस प्रकरणमा पूर्व मन्त्रीद्वय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हक कमिटिका पूर्व अध्यक्ष शमशेर मिया र तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई, पूर्व मन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुरका छोरा सन्दीप, बिचौलिया केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी लगायत रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी रासोपाले डा स्वर्णिम वाग्लेलाई पार्टीको उपसभापतिमा मनोनयन गरेको छ।
आज सम्पन्न भएको पार्टी केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले सुनिर्णय गरेको हो। जलेश्वरमा 3 दिनसम्म बसेको बैठकले पार्टीको केन्द्रीय समिति 60 सदस्य पुर्याएको छ। बैठकले सांसद समेत रहेकी नेत्री सुमन श्रेष्ठ र विपिन आचार्यलाई सहमहामन्त्री चयन गरेको छ। त्यस्तै कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा दीपक बोहरा चुनिएका छन्। सहप्रवक्तामा मनिष झा, प्रतिभा राउल र रमेश परसाईलाई जिम्मेवारी दिएको छ। साथै पार्टीमा सबै सांसदहरूलाई केन्द्रीय सदस्य बनाइएको छ। त्यस्तै 5 केन्द्रीय सदस्य थप भएका छन्। थपिएकाहरूमा अनिल केसरी शाह, राजन गौतम, नन्दन यादव, पुकार बम र कामिनी चौधरी रहेका छन्। यसअघि रासोपा पदाधिकारी टिम सानो थियो। सभापति सहित 5 जना मात्रै पदाधिकारी थिए। उपसभापति डीपी अर्याल, महामन्त्री प्रवक्ता डा मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष बसुमाया तामाङ पहिलेबाटै थिए। अहिले अरू पार्टीको जस्तै रासोपाले पनि पदाधिकारी टिम बनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले मुलुकमा विकास र समृद्ध रोकिएको टिप्पणी गरेका छन्। मध्य पहाडी लोकमार्ग पदयात्राको उद्घाटनको लागि बैतडी पुगेका अध्यक्ष ओलीले हिजोका सबै विकासका गतिविधि रोकिएको बताएका हुन्। एमाले नेतृत्वको सरकारले गरेको विकास देखेर विश्व जगत नै आश्चर्यचकित भएको ओलीको भनाइ छ। विश्व नै चकित थियो नेपालको विकास देखेर। विश्व ब्याङ्कले उदाउँदो तारा हो नेपाल भनेको थियो। ओलीले भने तीव्र गतिमा विकास भएका 10 देशमा नेपाल पर्छ भनिएको थियो। 2072 सालमा गएको भूकम्पले ध्वस्त पारेका घरहरूको पुनर्निर्माणले विश्वले प्रशंसा गरेको र कोभिड संक्रमणका बेला गरिएको पहल र क्रियाकलापले विश्व स्वास्थ्य संगठनले पनि नेपालको प्रशंसा गरेको ओलीको भनाइ छ। ती सबै सुधारको प्रयास देखेर नै असंवैधानिक ढङ्गबाट सरकार ढालेको ओलीको दावी छ। पहिले एक वर्षमा 10 किलोमिटर सडक कालो पत्रे हुन्थ्यो। हामीले दैनिक 5 किलोमिटर सडक बनायौँ। पहिले एक वर्षमा भएको काम हामीले 2 दिनमा गरेका थियौँ। उनले भने विकासको गति देखेर एमालेको सरकार असंवैधानिक ढङ्गबाट ढालियो। अहिले मुलुकको अवस्था जर्जर बन्दै गइरहेको उनको टिप्पणी छ। अहिलेको सरकारले सुशासन, विकास र रोजगारी दिन सकेको छैन। राम्रो शिक्षा दिन सकेन। उद्योग बन्द हुँदैछ। व्यापारीमा उत्साह छैन। कमिसन तन्त्र हाबी भयो। देश राजनीतिक हिसाबले अस्थिरता र अराजकतातर्फ गएको छ। हिजो कैलाली पुगेका ओली आज बैतडी पुगेका हुन्। अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू पनि ओलीको साथमा छन्। आज बिहान अध्यक्ष ओलीले बैतडीको झुलाघाटबाट मध्य पहाडी लोकमार्ग यात्राको उद्घाटन गर्दैछन्। पुष्पलाल राजमार्ग नामाकरण गरिएको मध्य पहाडी राजमार्गको लम्बाइ करिब 1879 किलोमिटर छ। झुलाघाट चिवा भन्ज्याङ यात्रा 3 सातामा टुङ्ग्याउने एमाले नेताहरूले तयारी गरेका छन्। यस यात्राले मुलुकको समृद्धको नयाँ पाटाहरू पहिचान हुने दावी गरिएको छ। सबै ठाउँका जनतालाई भेट्ने, राजमार्गले पार्ने प्रभावका विषयमा जानकारी दिने र प्रेरित गर्ने, मौलिक उत्पादनको बजारीकरण गर्ने, जिल्लाका व्यापारिक ठाउँहरूको सम्भावना भएको क्षेत्रहरूमा विकास र समृद्धबारे बहस गर्ने एमालेको तयारी छ। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतले अहिलेको प्रणाली जनताबाट स्थापित भएको दावी गर्दै यो प्रणाली कमजोर नरहेको बताएका छन्। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको पदाधिकारी बैठकपछि बोल्दै उनले वर्तमान सँगै गणतन्त्रात्मक व्यवस्था प्रतिगामीहरूले सोचेको भन्दा बलियो रहेको बताए। महतले राजनीतिमा धेरै खाले अप्ठ्यारा आउने र त्यसलाई पन्छ्याउँदै जानुपर्ने बताउँदै उनले लोकतान्त्रिक मूल्य र मान्यता र कानुनी शासनलाई संरक्षण गर्दै सुशासन, समृद्ध र विकासमा प्रतिबद्ध रहेको बताएका छन्। उनले भने अप्ठ्याराहरू त धेरै देशमा धेरै खाले छन्, त्यो अप्ठ्याराहरूलाई हामीले पन्छाउँदै हिँडिरहेका छौँ। राजनीतिमा त अप्ठ्यारा आउँछन्, एकदम सूक्ष्म सहज बाटो त हुँदैन, अप्ठ्यारा त आइहाल्छन्, त्यसलाई फेरि सल्ट्याउँदै अगाडि बढ्ने हो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनमा विश्वास गर्दछ, त्यसलाई संरक्षित गर्दै त्यसको सम्पूर्ण रूपमा प्रत्याभूति दिँदै सुशासन, समृद्ध र विकासमा प्रतिबद्ध छ। विभिन्न बहानामा धेरै ठूला मेहनतले आएको स्थापित सिस्टम हो। यसमाथि प्रश्न उठाउने लक्ष्यका साथ अनेकौं बहानाबाजी गरेर यसलाई कमजोर गर्ने कोसिस विभिन्न कोणबाट गुटबाट प्रकट भएका छन्। तर जनताबाट स्थापित यो सिस्टम यो यति कमजोर छैन, यसको पक्षमा ठूलो जनसङ्ग्रह छ। महतले जसले जानी जानी ब्याङ्कबाट ऋण लिएको, ऋण उठाउने बेला लगानी गर्ने, दुरुपयोग गर्ने र तिर्दिन भन्नेलाई छुट दिन नसकिने भन्दै चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईले 5 लाख रुपियाँसम्म ऋण मिनाहा गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई सन्देश पठाएको दावी गरेका छन्। एक युट्युब च्यानलसँगको कुराकानीमा उनले भने, प्रचण्डले त खबर पठाइसक्नुभयो मलाई, दुर्गाजी 20 लाख होइन 5 लाखसम्म ऋण चाहिँ हामी मिना गर्न सक्छौँ भनिसक्नुभयो।
5 लाख रुपियाँसम्म मिनाहा गर्न सरकारले मनस्थिति बनाइसकेको तर 5 लाख रुपियाँ मिनाहा नभएर नहुने बताउँदै प्रसाईले 20 लाख नै मिनाहा हुनुपर्ने बताए। मानिसको घर जग्गा जमिन गएकोले 20 लाख नै मिनाहा हुनुपर्छ। 5 लाख रुपियाँसम्म मिना गर्न सरकार तयार हुनु पनि आफ्नो आन्दोलनको सफलता भएको तर्क गरेका छन्। प्रसाईले आफ्नो आन्दोलनका कारण मानिसहरू झुन्डिएर मर्न छाडेको दावी गरेका छन्। व्यवस्था परिवर्तनसँगै केही आर्थिक मुद्दा उठाएर प्रसाईले आन्दोलन गरेपछि कतिपय मानिसले उनको आलोचना गरिरहेका छन् भने कतिपयले समर्थन गरेको देखिन्छ।